मेडिकल माफिया र बिचौलिया दलालले तराईमा उत्पात मचाएपछि मधेस प्रदेशका मुख्यमन्त्री सतीश सिंह आफै मैदानमा उत्रिएका छन्। एम्बुलेन्स चालकदेखि मेडिकल सञ्चालक समेतले सेटिङमा नागरिक ठग्न थालेपछि मुख्यमन्त्रीले नै एक्सन लिएका हुन्। भलै भन्नका लागि उनको कदमलाई स्टन्ट भनिए पनि नागरिकलाई राहत र सेवा दिने कुरामा यस्ता स्टन्टमा प्रतिस्पर्धा हुन जरुरी देखिन्छ। तालुकदार मन्त्रालयको हिसाबले यसको अपनत्व स्वास्थ्य मन्त्रालयले लिनुपर्ने हो। तर मुख्यमन्त्री सिंह विगत 15 दिनदेखि निजी अस्पतालहरूको निरीक्षणमा छन्। उनले यो अवधिमा प्रदेशको राजधानी जनकपुर र वीरगञ्जमा गरेर 47वटा निजी अस्पतालमा छड्के हानेका छन्। जनकपुरका 40 र वीरगञ्जका 7वटा निजी अस्पतालमा छड्के अनुगमन गर्दा 16वटा निजी अस्पतालहरू अवैध रूपमा सञ्चालनमा रहेको खुलेको छ। सरकारी मापदण्ड पूरा नगरेका 15वटा निजी अस्पतालहरूले नवीकरण नगरेको र दर्ता नै नगरी सञ्चालनमा ल्याइएको एउटा अस्पतालमा मुख्यमन्त्रीले ताला लगाएका छन्। नवीकरण बिना सञ्चालनमा रहेका अस्पतालहरूलाई प्रक्रियामा आउन भनिएको छ। मधेसकै माटोले दुईजनालाई 3 पटकसम्म सङ्घमा स्वास्थ्य मन्त्री बनाइसकेको छ। दुई पटक उपेन्द्र यादव र प्रदीप यादवले स्वास्थ्य मन्त्रीको पगरी गुथिसकेका छन्। तर पनि मधेसमा मानवता नै बिर्सिएर बिरामीको स्वास्थ्यलाई लिएर बार्गेनिङ हुने गरेको छ। मुख्यमन्त्री सतीश कुमार आफैले एम्बुलेन्स चालक बनेर गरेको कुराकानीले पनि मधेसमा स्वास्थ्यप्रति निजी अस्पतालले गरिरहेको व्यापारलाई उदाङ्गो पारेको छ।
हामी यहाँ यति मेहनत गरेर ल्याए पछाडि हामीले के पाउने नि त?
अब मैले अब त्यो म्यानेजरसँग कुरा गर्नुपर्छ, बरु त्यहाँ मान्छे हुनुहुन्छ, परमानन्द सर हुनुहुन्छ, उहाँसँग अब भेट्नुपर्छ।
छ भने दाइ म लिएर आउँछु केही पायो भने।
हुन्छ, म परमानन्द सरलाई कुरा गरिहाल्छु, उहाँसँग भेट्यो भने हुन्छ भन्ने छ त हुँदैन सर, होइन?
तर
हामी त्यो माध्यम मात्रै हो, गर्ने चाहिँ उहाँहरू नै हुनुहुन्छ।
दाइ उसको दुइटै खुट्टामा छ, अपरेसन गर्नुपर्ने, ठुलै छ।
250 भन्दा बढी निजी अस्पताल रहेको मधेस प्रदेशमा राजधानी जनकपुरमा मात्रै 80वटा अस्पतालहरू छन्। तर 40वटामा अनुगमन गर्दा 15वटा निजी अस्पतालहरू अवैध रूपमा चलिरहेको खुलेको हो। यसले पनि अधिकांश अस्पताल गैरकानुनी रूपमा सञ्चालनमा छन् भन्ने तथ्यमा बल पुर्याउँछ। मधेस प्रदेशमा निजी अस्पतालका चिकित्सकहरूले नै बिरामीको स्वास्थ्यमा खेलबाड गरिरहेका छन्। भगवानकै रूपमा हेरिने चिकित्सकहरू नै गोरखधन्दामा संलग्न हुँदा सर्वसाधारण लुटिएका मात्रै छैनन् कि ज्यानै दाउमा राखेर उपचार गरिरहनु परेको छ। 2 साता गरिएको अनुगमनपछि मुख्यमन्त्री सिंहले निजी अस्पतालका चिकित्सकहरूले ठूलो लापरवाही गरेको खुलासा गरेका हुन्। जनकपुरका अधिकांश निजी अस्पतालहरूमा एनेस्थेसिया चिकित्सक बिनै अपरेसन हुने गरेको मुख्यमन्त्री सिंहले बताएका छन्।
इभन कि दुई तीनवटा ठाउँबाट अस्पतालमा अनुगमनमा जाँदाखेरि ल यो अस्पतालमा अहिले दुईटा त ओपिडी नै चलेको बेलामा हामी पुगेका थियौँ, दुइटैमा त्यही डाक्टरको नाम आयो अनि फिजिकली डाक्टर छैन, अनि को छ त एसिस्टेन्ट छ जो तपाईँको 2 महिना 3 महिना कोर्स लिएको। त्यस बापत अहिले जुन अपरेसन भएका पेसेन्टहरूको रिकभरी हुनेमा जुन अप्ठ्याराहरू आइरहेछ त्यसमा मेजर इस्यु चाहिँ तपाईँको एनेस्थेसिया डाक्टरहरू आफू उपलब्ध नभइकन त्यहाँ चाहिँ अपरेसनहरू जुन भइरहेछ।
संविधानले स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा राखे पनि जनताले आधारभूत स्वास्थ्य सेवा नपाउने अवस्था छ। आधारभूत स्वास्थ्य सेवामा सबैको पहुँच हुनुपर्छ भने पनि 90% स्थानीय तहले आधारभूत स्वास्थ्य संस्था सञ्चालन गरेका छैनन्। प्रदेश सरकारले पनि स्पष्ट नीति लिन नसक्दा मधेसमा सरकारी अस्पतालको सेवा प्रवाह पनि सन्तोषजनक हुन सकेको छैन। मधेस प्रदेशमा 8वटा प्रादेशिक अस्पतालहरू छन्, तर अस्पतालमा आवश्यक उपकरण भए पनि आवश्यक विशेषज्ञ चिकित्सक सहित दक्ष जनशक्ति व्यवस्था गर्न नसक्दा स्वास्थ्य सेवा अपेक्षाकृत रूपमा प्रभावकारी हुन भने सकेको छैन, जसले गर्दा मधेसका नागरिकले चर्को मूल्य तिरेरै भए पनि निजी अस्पताल धाउनुपर्ने बाध्यता छ।
म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो मधेस प्रदेशका मेडिकल एजुकेसनको बारेमा सरकारको ध्यान जाओस्। त्यहाँ जुन अभावहरू रहेको छ जनशक्ति आर्थिक रूपले त्यो सबै पुरा गर्नको लागि मैले यहाँ सरकारलाई आग्रह गर्न चाहन्छु। यति।
मधेसमा भइरहेको व्यथितिलाई नै मुद्दा बनाएर क्षेत्रीय राजनीति गर्दै नेपाली राजनीतिमा उदाएकाहरू पटक पटक सत्तामा पुग्दा पनि मधेसमा स्वास्थ्य क्षेत्रको स्थिति भने अझै पनि दयनीय नै छ। त्यसो त देशभर नै सरकारी अस्पतालको अवस्था सन्तोषजनक छैन, तर मधेस प्रदेशको स्वास्थ्य अवस्था अन्य प्रदेशको तुलनामा झन नाजुक छ। आफ्नो व्यक्तिगत फाइदा बढी खोज्ने प्रवृत्तिले नै मधेस आज स्वास्थ्य क्षेत्रमा पनि पछि परेको छ। नियत ठिक भए स्वास्थ्य क्षेत्रको सुधार सम्भव नै भए पनि बिना स्वार्थ काम गर्न तयार नहुने राजनीतिक नेतृत्वका कारण मधेसको स्वास्थ्य क्षेत्रको सुधारमा नै ठूलो चुनौती बनेको छ। भोटको राजनीति गरेका उपेन्द्र र प्रदीपहरूलाई यस्तो दृश्यले कुरी कुरी भनिरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।